दर्शकबिन नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, आज अङ्ग्रेजी नयाँ वर्षको पहिलो दिन। हामी नेपालीको लागि नयाँ वर्ष वैशाख 1 गते भए तापनि अन्तर्राष्ट्रिय क्यालेन्डर अनुसार 2025 को सुरुवात। स्वदेश तथा विदेश जहाँ हुनुहुन्छ यहाँहरू सम्पूर्णमा शुभकामना। दर्शकबिन, आज हामी यस भिडियोमा गएको वर्ष 2024 नेपाली क्रिकेट क्षेत्रको लागि कस्तो रह्यो त, हामीले केही सफलता हात पार्यौँ वा सामान्य रह्यो, यसै विषयमा रहेर चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै दर्शकबिन, भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न पनि नभुल्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला है। आज अङ्ग्रेजी वर्ष 2025 को पहिलो दिन। 2025लाई स्वागत गर्दै गर्दा सबै क्षेत्रमा सन् 2024 को समीक्षा पनि चलिरहेको छ। 2024मा नेपाली खेलाडीले थुप्रै अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा प्रतिस्पर्धा गरे। तीमध्ये केहीले उपलब्धि हासिल गरे भने केहीले सहभागितामै सीमित भए। क्रिकेटमा पुरुषको सिनियर टिमले 10 वर्षपछि T20 विश्वकप र U19 टोलीले 8 वर्षपछि एक दिवसीय विश्वकप यसै वर्ष खेल्यो। यसैगरी U19 महिला टिमले पनि एसिया क्षेत्रमा उपाधि जित्दै 2025मा हुने U19 महिला T20 विश्वकपमा स्थान बनायो। पेरिस ओलम्पिक र पेरिस पारालिम्पिक पनि यही वर्ष भयो। पलेसा गोवर्धनले पारालिम्पिकमा ऐतिहासिक काँस्य पदक जितिन्। यसबाहेक भलिबल, फुटबल र अन्य विभिन्न खेलकुदमा पनि खेलाडीहरूले सहभागिता जनाएर विभिन्न पदकहरू पनि प्राप्त गरे। दर्शकबिन, वर्ष 2024मा नेपाली क्रिकेटको अवस्था चाहिँ कस्तो रह्यो त? आउनुहोस् दर्शकबिन, एकछिन चर्चा गरौँ। सन् 2024 नेपाली क्रिकेटका लागि निकै सुखद रह्यो। वर्ष 2024 नेपाली क्रिकेटको लागि स्वर्णिम वर्ष भयो भन्दा पनि फरक नपर्ला। नेपालको सिनियर टोलीदेखि उमेर समूहका टोलीले ऐतिहासिक उपलब्धिसहित अन्य प्रतियोगितामा सफल प्रदर्शन गरे। नेपालको पुरुष राष्ट्रिय टोलीले 10 वर्षपछि T20 विश्वकपमा सहभागिता जनायो। समूह चरणबाट अघि बढ्न नसके पनि नेपाली क्रिकेट टोलीको प्रदर्शनबारे विश्वव्यापी चर्चा भएको थियो। नेपालले समूह चरणमा नेदरल्यान्ड्स, दक्षिण अफ्रिका र बङ्गलादेशसँग प्रतिस्पर्धा गरेको थियो। श्रीलङ्कासँगको खेल वर्षाले प्रभावित बनाए पनि नेपालले विश्वको टप मध्येको टिम दक्षिण अफ्रिकासँग पहिलो पटक खेल्यो। 8 वर्षपछि विश्वकप खेलेको नेपालले समूह चरणका एक खेल जित्यो भने सुपर सिक्समा कुनै पनि खेलमा जित हासिल गर्न सकेन। यद्यपि नेपालको प्रदर्शन भने राम्रो रह्यो। ऐतिहासिक जित हासिल गर्नबाट निकै झिनो अन्तरले चुक्दै नेपाल दक्षिण अफ्रिकासँग 1 रनले पराजित भएको थियो। अन्य खेलमा पनि नेपालले शानदार बलिङ प्रदर्शन गर्दै राम्रो चुनौती प्रदर्शन गरेको थियो। त्यसैगरी नेपालको U19 पुरुष टोलीले पनि 8 वर्षपछि विश्वकप खेलेको थियो। नेपालले समूह चरणका एक खेल जितेको थियो भने सुपर सिक्समा कुनै पनि जित हासिल गर्न सकेन। यद्यपि नेपालको प्रदर्शन राम्रो रहेको थियो। महिला क्रिकेटतर्फ पनि नेपालका लागि ऐतिहासिक उपलब्धि प्राप्त गर्ने वर्ष रह्यो 2024। नेपालको U19 महिला क्रिकेट टोलीले विश्वकप एसिया छनौट जित्दै 2025मा हुने आइसिसी महिला T20 विश्वकपमा स्थान बनाउन सफल भयो। निकै लयमा देखिएको महिला U19 क्रिकेट टोलीले यसै वर्षको अन्त्यमा U19 T20 Asia cup पनि खेलेको थियो, जहाँ पाकिस्तानलाई पराजित गर्दै सुपर फोरमा स्थान बनाएको नेपाली टोली फाइनलमा भने पुग्न सकेन। महिला सिनियर टोलीले पनि एसिसी प्रिमियर कप क्रिकेट खेलेको थियो, जहाँ सेमिफाइनलसम्मको यात्रा तय गर्दै तेस्रो भयो र T20 Asia कपका लागि छनौट भएको थियो। यसै वर्ष भएको T20 Asia कपमा नेपालले भारत र पाकिस्तानसँग खेल्ने अवसर पाएको थियो। यद्यपि समूह चरणबाट अगाडि बढ्न भने सकेन। यसै वर्ष पुरुषको U19 टोलीले एसिया कप पनि खेलेको थियो, जहाँ नेपालले समूह चरणमा एक खेल मात्र जित्दा त्यहाँबाट अघि बढ्न भने सकेन। पुरुष टोलीले पहिलो पटक हङकङ सिक्सेस प्रतियोगितामा सहभागिता जनाएको थियो, जहाँ अस्ट्रेलिया र इङ्ल्यान्डको टिमलाई नेपालले पराजित गरेको थियो। क्वार्टर फाइनलमा श्रीलङ्कासँग पराजित भएको नेपाल प्लेट सेमिफाइनलमा युएईसँग पराजित भएको थियो। त्यसैगरी पुरुष टोलीले एसिसी प्रिमियर कप खेलेको थियो, जहाँ समूह चरणमा राम्रो प्रदर्शन गरे पनि सेमिफाइनलमा भने चिरपरिचित प्रतिद्वन्द्वी युएईसँग पराजित हुँदै लगातार दोस्रो पटक एसिया कप खेल्नबाट चुकेको थियो। नेपालको सिनियर टोलीले 2024मा वेस्ट इन्डिज एसँग ऐतिहासिक घरेलु श्रृङ्खला पनि खेल्यो। वेस्ट इन्डिजको कुनै पनि टोली नेपाल आएर खेलेको त्यो पहिलो पटक नै थियो। श्रृङ्खलामा नेपाल 3-2 पराजित भए पनि उक्त श्रृङ्खलाले नेपालको T20 विश्वकप सहभागिता अघिको तयारीमा ठूलो मद्दत गर्यो। त्यस्तै 2024मा नेपालले आइसिसी विश्वकप क्रिकेट लिग 2मा पनि कुल 3वटा एक दिवसीय श्रृङ्खला गरी 12 खेल खेलेको थियो। फेब्रुअरीमा नेपालमै भएको नामिबिया र नेदरल्यान्डसँगको श्रृङ्खलामा नेपालले 4 मध्ये 1 खेल जितेको थियो भने सेप्टेम्बरमा क्यानाडामा भएको ओमान र क्यानाडासँगको श्रृङ्खलामा कुनै पनि खेल जित्न सकेको थिएन। त्यस लगत्तै भएको स्कटल्यान्ड र अमेरिकासँगको श्रृङ्खलामा नेपालले एक खेल मात्र जित्न सक्यो। सोही श्रृङ्खलामा नेपालले T20I पनि खेलेको थियो। अमेरिकामा भएको T20 श्रृङ्खलामा भने नेपाल क्लिन स्वीप नै गर्न सफल भएको थियो। दर्शकबिन, यो हिसाबले हेर्दा वर्ष 2024 नेपाली क्रिकेट क्षेत्रको लागि निकै सफल भयो भन्दा फरक पर्दैन। आगामी वर्ष 2025मा पनि नेपाली क्रिकेटका खेलहरू, लिगहरू थुप्रै लयबद्ध बनेका छन्, थुप्रै सेड्युलहरू बनेका छन्। आशा गरौँ 2025 योभन्दा अझ सफल बन्नेछ। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। दर्शकबिन, यहाँहरूले पनि नेपाली खेलाडीलाई शुभकामना दिन नभुल्नुहोला।